दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। दोस्रो चरणको स्थानीय तह निर्वाचनको परिणाम अन्तिम चरणमा पुगेको छ र ताजा परिणाम अनुसार नेकपा एमाले पहिलो स्थानमा, नेपाली कंग्रेस दोस्रो र नेकपा माओवादी केन्द्र अहिलेसम्म तेस्रो स्थानमा देखिएका छन्। हामी आज दोस्रो चरणको यो चुनावको समीक्षा र अबको बाटो त्यसमा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिलो चरणको स्थानीय तहको निर्वाचनको परिणामपछि नेपाली कंग्रेसले अब दोस्रो चरणमा हामी पहिलो दल बन्छौँ भनेर भनेको थियो। तपाईहरुले पनि धेरै ठाउँमा त्यो किसिमको भाषण गर्नुभयो, तर परिणामले त्यो देखाएन। कांग्रेसलाई त एमाले दोस्रो चरणमा पनि पछार्यो, होइन?
कृष्णजी हेर्नुहोस्, वास्तवमा प्रजातन्त्रवादीको चाहिने संस्कारै यही हो कि आएको नतिजालाई सहज ढङ्गबाट सहर्ष स्वीकार गर्ने संस्कार नै प्रजातन्त्रवादीको सुन्दर पक्ष हो भन्ने मलाई लाग्छ। त्यसैले पनि हामीले सहज ढङ्गबाट, सरल ढङ्गबाट यसलाई परिणतिलाई स्वीकार गरेका छौँ। तथापि यहाँले भन्नुभएको झैँ गरेर कि हामीले अपेक्षा गरे बमोजिम भएको छैन। तपाईँले भन्नुभएको झैँ गरेर पहिलो चरणमा जेसुकै भए पनि दोस्रो चरणमा यो फार बेटर रिजल्ट ल्याउँछौँ भनेरै हाम्रो चाहिने अनुमान पनि थियो, इच्छा मात्रै होइन, त्यो अनुमानै थियो हाम्रो। तर हामीले पहिलो चरणको सन्दर्भमा जे जे कमी कमजोरी गऱ्यौँ, दोस्रो चरणमा पनि त्यही त्यही कमी कमजोरी दोहोऱ्यायौँ, हामीले दोहोऱ्यायौँ। त्यस कारणले गर्दा सुधार हुन सकेन, जस्ताको तस्तै परिणाम पनि भोग्नु पर्यो। जस्तै उदाहरणको लागि पहिलो चरणमा भएको टिकट वितरणका सन्दर्भमा जति हामीले कमी कमजोरी गऱ्यौँ, भागबन्डा गऱ्यौँ होला कति ठाउँमा, होइन, त्यो कमी कमजोरी थियो। र केन्द्रीय तहबाट स्थानीय तहको टिकट केन्द्रीय तहबाट वितरण गर्नु गलत थियो। केन्द्रमा त थाहा हुन्न नि, स्थानीय तहमा गाउँमा कुन चाहिँ मान्छे कति प्रभावित छ। गाउँमा त गाउँ स्थानीय तहको निर्वाचनमा त उसको बस, खान, उठ, हिँडाइ, उसको व्यवहार, कार्यशैली सबै कुरा बुझिराखेको हुन्छ नजिकबाट नेपाली जनताले। त्यस कारणले गर्दा त्यो विषयलाई हामीले केन्द्र तहबाट जुन जुन निर्णय गऱ्यौँ, निर्णय गर्दाखेरि भागबन्डा जस्तो गऱ्यौँ। तेरो र मेरो भनेर निर्णय गर्नु गलत थियो पहिलो चरणमा। त्यही त्यही कुरा हामीले दोस्रो चरणमा पनि गऱ्यौँ, नम्बर एक। नम्बर दुई, हामीले जहाँ जहाँ चाहिने अन्तर्घात भए त्यहाँ त्यहाँ प्रमाणसहित अन्तर्घात भएका धेरै ठाउँहरू थिए पहिलो चरणमा। त्यसलाई हामीले सच्याउनु पर्थ्यो। सच्याउनको लागि दोस्रो चरण अगावै कारवाही गरिहाल्नु पर्थ्यो।
अन्तर्घातीलाई कारवाही हुन्छ भन्ने सन्देश पनि दिन सकेनौँ।
सन्देश दिन सकेको भए पनि धेरै ठुलो हदसम्म जुन जुन ढङ्गबाट अन्तर्घात भयो त्यो अवस्था आउने थिएन। त्यहाँ पनि हामी चुक्यौँ, त्यो पनि गर्न सकेनौँ। र हामीले सबभन्दा ठुलो पार्टी हो, सबभन्दा ठुलो पार्टीले राज्य र जनतालाई केन्द्रित भएर आएका सवालहरूमा, इस्युजहरूमा कुनै पनि पार्टीले, राजनीतिक पार्टीले, राष्ट्रिय पार्टीले राष्ट्रिय इस्युमा ठिक समयमा ठिक निर्णय दिन सक्नुपर्छ। कहीँ हामी त्यहाँनिर पनि कतै कहीँ कमी कमजोरी भयो कि भन्ने विगतमा देखियो,
त्यसको परिणाम त पहिलो चरणमा भोगिसकेका हो, दोस्रोमा पनि असर पर्यो।
भोगिसक्यो, त्यसको नि असर रहिरह्यो। र दोस्रो चरणको सम्मुखमा आएर पनि यस्ता कतिपय निर्णयहरूले प्रभावित पारे भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले मुलुक चलाउने सन्दर्भमा एकदमै जनतालाई केन्द्रित राखेर, पार्टी चाहिने चलाउने सन्दर्भमा पार्टीलाई केन्द्रमा राखेर हामी चलायमान नहुने भने यस्ता दुर्घटनाहरू प्रत्येक पल्ट भोग्नुपर्ने हुन्छ।
परिस्थिति थोरै फेरिएको थियो। जस्तो पहिलो चरणपछि दोस्रो चरणको निर्वाचन हुँदाखेरि नेपाली कंग्रेसको नेतृत्वमा सरकार भयो। पहिलो चरणमा त तपाईँहरू सरकारमा मात्रै हुनुहुन्थ्यो, अहिले त आफ्नै नेतृत्वमा यो सरकार छ। पहिलो चरणको तुलनामा दोस्रो चरणमा तपाईँहरूको चुनावी अभियान पनि अलिकति तीव्र जस्तो देखिएको थियो, होइन?
भने सरकारको नेतृत्व, कृष्णजी, सरकारको नेतृत्वले खासै फरक पर्दैन। तर एउटा कुरा के भन्दाखेरि कि शेरबहादुर देउवा पार्टी सभापतिज्यूको नेतृत्वमा जब सरकार बन्यो नि, त्यसपछि त खास गरेर प्रतिपक्षहरूले त के भन्यो भन्दाखेरि शेरबहादुरजीसँग यो चुनाव गर्ने अनुभव नै छैन, चुनावै अब चुनावै गर्न सक्दैन भन्ने एउटा हावा त फैलाइयो नि होइन। त्यति ठुलो हावा फैलियो कि सामाजिक सञ्जालदेखि सारा ठाउँमा शेरबहादुर देउवाजीसँग कुनै अनुभव पनि छैन, तीनपल्ट प्रधानमन्त्री भए पनि चुनाव गर्ने प्रधानमन्त्री होइन यो, अब फेरि प्रधानमन्त्री बनिरहेको छ तैपनि अब चुनाव गर्न सक्दैन भनेर पनि ठुलो चाहिने मिडियाबाजी पनि भयो, सामाजिक सञ्जाल त्यसले छायो एकपल्ट। तर जसरी चाहिने आक्रमण भएको थियो त्यो चाहिने निस्तेज पार्दै यो झुटको भ्रम फैलाइयो भन्ने कुरा त साबित भयो कि उहाँकै नेतृत्वमा जुन दोस्रो चरणको निर्वाचन सम्पन्न भयो, यसले के सन्देश दिएको छ भने कि चाहिने शेरबहादुर देउवाजीमा त्यस्तो, शेरबहादुरजी भनेको त्यस्तो अकर्मण्य व्यक्तित्व होइन जसले चुनावै गर्न नसकोस्।
अब एउटा प्रधानमन्त्रीले भन्दा पनि देशको एउटा मेकानिजमले यो निर्वाचन गर्ने हो होइन।
त्यो होइन र त्यो नेतृत्व नै धेरै फरक पर्छ निर्वाचनको सन्दर्भमा।
अब यहाँ के भने
किन भन्दाखेरि 2064 सालको पहिलो संविधान सभाको निर्वाचन स्थगित हुँदै फेरि तोकिँदै गर्दाको बखतमा निर्वाचनको माहौल बन्दै बन्दै गइरहेको थियो। तथापि एकदमै त्रासदीको बिचमा निर्वाचनको चाहिँ माहौल तातिन एकदमै जटिल परिस्थिति भइरहेको बेलामा तत्कालीन नेता प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई धेरै मान्छेले पार्टी हार्दैछ, चुनाव नगर्नुहोस्, नगराउनुहोस्, फेरि पोस्टपोन गर्नुहोस् भनेर सुझाव दिँदै गर्दाखेरि नै देशले जित्छ, पार्टीले हारेर केही हुँदैन भन्नुभएको थियो। त्यस कारण चाहिने नेतृत्व पनि फरक पर्छ। निर्वाचन सम्पन्न गराउने नगराउने सन्दर्भमा नेतृत्वको पनि फरक पर्छ। नेतृत्वले डिसाइड गरिसकेपछि त्यो संयन्त्रले त त्यो निर्देशन पालना गर्ने हो, अर्थात् यो मितिमा गर भनेपछि गरिदिने हो। त्यस कारणले गर्दाखेरि निर्वाचन स्वच्छ हुनका लागि निर्वाचन आयोगको कर्तव्य भयो सम्पन्न गराउने, तर त्यसको डिसाइडेड भूमिका त्यो चाहिने मतमा कसलाई जिताउने हराउने चाहिने भन्ने निर्णय हुँदैन सरकारको। तर चाहिने निर्वाचन गराउने सन्दर्भमा त
ओभरअल गार्जियनसिप सरकारको नै हुने भयो,
सरकारको इच्छा शक्ति बिना निर्वाचन हुन सक्दैन।
सक्दैन। त्यो त देखिएकै छ। सरकारले निर्वाचनको मिति सार्नु पर्यो भन्ने निर्णय गर्दा आयोगले चाहिँ बाध्य भएर त्यो गर्नुपर्ने, त्यो एउटा छायामा परेको देखिएको छ नै। तर यहाँनिर मैले
छायामा परेको भनिँदैन, यसलाई सरकारले डिसाइड मिति दिएपछि उसले त्यो मितिमा गराउन सक्नुपर्छ, कुरो त्यसो हो। छायामा परेको हुँदैन।
तर निर्वाचन आयोगले हो नि त यसको सम्पूर्ण निर्णय गर्ने त।
मिति तोक्ने निर्णय,
निर्वाचन आयोगलाई सरकारले पुरै गाइडलाइन्स दिएर निर्वाचनका गतिविधि परिचालन गर्ने त कहाँ हुन्छ र?
मिति तोक्ने निर्वाचन आयोगको होइन। मैले त्यो भन्दैछु, मैले त्यो भन्दैछु कि चाहिने सरकारले यो मितिमा गराउनु पर्छ भनेर भनिसकेपछि उसले नाइ नस्ती गर्न मिल्दैन, उसले गराउन सक्नुपर्छ।
प्रस्ताव गर्ने हो, सरकारले प्रस्ताव गर्ने हो निर्वाचन आयोगलाई। अब ल ठिक छ, खैर अब एउटा कुरा जो तपाईँले अघि नै काङ्ग्रेसको चाहिँ यो दोस्रो स्थानमा आउनुपर्ने जो कारणहरू तपाईँले खुले औँल्याउनु भयो टिकट वितरणदेखि सबै कुरामा, यसको दोषी को त? नेतृत्व, पार्टी सभापति, प्रधानमन्त्री जो अब सभापति उहाँ नै हुनुहुन्छ, तपाईँहरूको केन्द्रीय समिति, टिकट वितरण गर्ने सम्पादन समिति, को हो त दोषी?
हेर्नुहोस्, टिकट वितरणको ठ्याक्कै मात्र कुरा गर्ने हो भने टिकट वितरणमा जो जो बसे उहाँहरूले बढी लिनुपर्छ, हामी पनि छौँ। हामी टिकट वितरणमै नभए पनि हाम्रो पनि कमजोरी हो भन्ने मलाई लाग्छ। र हामी स्थानीय तहदेखि केन्द्रीय तहसम्म सबै हामी दोषी छौँ, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म भन्ने गरेको छु मैले।
यो त सोलो डोलोमा एउटा मिलाउने कुरामा भनिएको कुरो भयो, तर मुख्यतः सम्पादन समिति होला होइन?
सोलो डोलोको कुरै होइन, सोलो डोलो कुरै होइन। किन भन्दाखेरि केन्द्रीय समितिको बैठकले हामीले जुन निर्णय गऱ्यौँ त्यो चाहिँ नि वास्तवमै गलत निर्णय भएको रहेछ भनेर बिचमा सच्याउन पनि खोजिएको थियो। के निर्णय गरेका थियौँ भने कि चाहिँ नि सर्वसम्मत निर्णय गर्नु भन्ने, प्रजातन्त्रवादीले सर्वसम्मत निर्णय गर्नु भन्ने कुरा गर्न हुन्थ्यो, त्यो चाहिँ निर्णय हामीले गलत गऱ्यौँ। त्यसपछि घोषणापत्रको प्रेजेन्टेसनको सन्दर्भमा हामीले शीर्ष नेताहरूलाई बोलाएका थियौँ केन्द्रीय समितिमा, कार्यालयमा। त्यतिखेर मैले पार्टी सभापतिज्यू हुनुहुन्थ्यो च्याम्बरमा, अनि सायद मलाई लाग्छ कृष्ण सिटौलाज्यू हुनुहुन्थ्यो होला, उहाँ दुईजना अनि अर्को को पनि हुनुहुन्थ्यो। अनि त्यतिखेर मैले भने यो त गलत निर्णय भयो जस्तो लागिरहेछ, यो चाहिँ नि अब सर्वसम्मत भनेपछि कहाँ सर्वसम्मत हुन्छ, सबै केन्द्रमा आउँछ, सर्वसम्मत हुन त सक्दैन, त्यसपछि केन्द्रमा पठाउ भने जस्तो भयो यो त।
हो हो हो,
त्यस कारण केन्द्रमा आएपछि झन् झन्झट हुन्छ। त्यस कारण बरु क्षेत्रमै महासमिति महाधिवेशन भाइटल रोल हुन्छ, क्षेत्रीय समिति छँदैछ, हामीले पहिलो सर्कुलर बमोजिम क्षेत्रीय समितिमा हारेको वा जितेको सांसद त्यो पनि ठिक छ, त्यसमा प्लस चाहिँ नि महासमिति महाधिवेशन प्रतिनिधि गरेर त्यहीँ निर्णय गर्नु भन्यो भने बल्ल त्यहीँ त्यहीँ निर्णय हुन्छ, त्यो प्रभावकारी पनि हुन्छ, नत्र सबै झन्झट यहाँ केन्द्रमा थोपरिन्छ भनेपछि पार्टी सभापतिज्यूले यो सुझाव ठिक हो भन्नुभयो। कृष्ण सिटौला नेताज्यूले पनि उहाँले पनि होइन यो ठिकै हो, धनराजजीले सुझाएको कुरा ठिक हो भन्नुभयो, यो गर्नुपर्छ गर्नुपर्छ भन्नुभयो। तर उहाँहरूको बिचमा फेरि कार्य सम्पादन वा चाहिँ नि पदाधिकारी वा चाहिँ नि वरिष्ठहरूसँग सल्लाह, रामचन्द्र पौडेल नेताहरू ज्यूहरूसँग सल्लाह भएर गरेको भए त्यो सर्कुलर ठिक हुन्थ्यो। सर्कुलर त पठाउनु भएको रहेछ, तर त्यत्तिकैमा चाहिँ नि फर्दर पढ्नु पर्नु, यहाँ फर्दर यस सन्दर्भमा फर्दर चाहिँ नि छलफल नगरिकन सर्कुलर भएर रहेछ, दोस्रो सर्कुलर भएपछि त्यहाँ फेरि केन्द्रीय समितिले पठाएको एउटा अनि अर्को सर्कुलर भनेपछि त्यहाँ फेरि त्यो सर्कुलर विथड्र गर्दाखेरि त्यहीँनिर त्रुटि भयो, हाम्रो त्रुटि त्यहाँनिर भयो, जसले गर्दाखेरि सबै केन्द्रमा आइपुग्यो, धेरैजसो केन्द्रमा आयो, सर्वसम्मत हुने कुरा भएन, जसले गर्दाखेरि केन्द्रमा आइसकेपछि त अनि भागभण्डा रे के रे तेरो मेरो भाग।
अब यसको चाहिँ समीक्षा कहाँ हुन्छ त? अब यसको समीक्षा कसले गर्ने? केन्द्रीय समितिले, सम्पादन समितिले, महासमितिले?
केन्द्रीय समिति, यसको समीक्षा चाहिँ केन्द्रीय समिति, जिल्ला समिति, गाउँ समिति, क्षेत्रीय समिति सबै तहमा यसको समीक्षा हुनु आवश्यक छ। र
समीक्षा मात्रै गर्ने कि एक्सनमा पनि जाने?
होइन, मैले एक्सनको कुरा गर्दैछु। स्थानीय तहमा समीक्षा गरेर बैठक बसेर अन्तर्घात गरेका साथीहरूलाई त्यहाँबाट कारबाहीको सिफारिस गर्नै पर्छ, नत्र होइन भने पार्टी बन्दैन।
यो अन्तर्घात हिजो कालो मुसो लगाएको पनि देखियो कि कोहलपुरमा नेपाली कङ्ग्रेसको अन्तर्घात गर्यो भनेर एकजना नेतालाई यो अन्तर्घात गरेको प्रमाण हुन्छ र भने के आशंकाका हिसाबमा कालो मुसो लगाइदिनु?
हेर्नुहोस्, स्पष्टै थाहा हुन्छ, होइन आशंका हुँदैन, आशंका हुँदैन। के हुन्छ भने अहिले त मतगणना वार्ड वार्डको मतगणना हुन्छ, हरेक वार्डमा कुन नेताले के गर्यो भन्ने कुरो त त्यहाँ छिस्स थाहा भइहाल्छ, सबैलाई थाहा हुन्छ। जस्तै उदाहरणको लागि मेरै स्याङ्जाको वालिङ नगरपालिकामा वडा नम्बरमा त ठ्याक्कै थाहा छैन, 6 या 7 यस्तैमा दुईवटा वार्डमा के गरेछन् भने नगरको प्रमुख उपप्रमुख ठ्याक्क स्वस्ति छाप काङ्ग्रेसको रुख चिन्हमा छ, अनि वडा अध्यक्षमा खाली छ, अनि त्यसपछि फेरि अरू सदस्यमा रुख चिन्हमा छ, त्यो पनि अन्तर्घात हो। किन वडा अध्यक्ष खाली राखियो? नम्बर 1। नम्बर 2, यस्तो पनि मतपत्र भेटियो, मेयर र उपमेयरमा रुख चिन्ह, वडा अध्यक्षमा सूर्य चिन्ह, सिधै सूर्य चिन्ह, त्यसरी फेरि चारवटै रुख चिन्ह।
त्यो त मतदाताको स्वविवेकको कुरा हुन्छ नि,
अर्थ होइन मतदाताको होइन, मतदाताले त साधारण मतदाताले त कि त रुखै रुखलाई हान्छ, कि त चाहिँ नि सूर्य सूर्य हान्छ, कि त चाहिँ नि हाँसिया थोडा पढ्नु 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 र पढ्नु, म भन्दैछु छानेर दिनेले पनि कृष्णजी के छ भन्दाखेरि छानेर दिनेले पनि, छानेर दिनेले यसो गर्छ, रुख सूर्य हँसिया थौडा अनेकमा आने हुन्छ क्या, ठ्याक्कै एउटै मात्र पदलाई टार्गेट गरेर, एउटै मात्र पदलाई टार्गेट गरेर जहाँ जस्तै गैँडाकोट नगरपालिकामा हाम्रो के भयो भन्दाखेरि मेयरमा सूर्य अथवा खाली अनि छवटामा रुखै रुख, त्यो पनि अन्तर्घात हो नि त।
छानेर दिन्छन् आजभोलि, छानेर।
त्यस
काङ्ग्रेसकै प्रमुख नेताहरू भएको उनीहरूको आफ्नो स्थानीय स्तरमा चुनाव हार्ने के।
र त्यसमा के देखिन्छ भने ठुलै नेताहरू बसेर पनि, ठुलै भन्नाले केन्द्रीय तहको त होइन, ठुलै नेताहरू जिल्लामा तहमा ठुलै भनिएका नेताहरू नै बसेर मिटिङै बसेर चाहिँ नि यसरी हराउनुपर्छ भन्ने मिटिङ बस्नु त त्यो गलत हो नि त। त्यस कारणले गर्दाखेरि जहाँसुकै मैले खालि स्याम्पलिङको लागि मात्र भने
गिरिजा प्रसाद कोइरालाले भन्नुहुन्थ्यो नि त, नेपाली कङ्ग्रेसलाई अरू कसैले हराउन सक्दैन, हराउने भनेको काङ्ग्रेसले नै हो। यो भनेको त अन्तर्घात रहेछ होइन?
निश्चित हो अन्तर्घात रहेछ होइन। यो मलाई कहिलेकाहीँ दिक्क पनि लाग्छ कि यत्रो रगत पसिना बगाइयो यही पार्टीमा भनेर, र जीवनमा मैले अन्तर्घात भनेको कहिल्यै पनि सोचेकै छैन। र तपाईँलाई अझै मेरो जीवनमै घट्यो घटना बताउँछु। हुन त उहाँ पात्रहरू हुनुहुन्न अहिले, म नाम लिन चाहन्न। कृष्णप्रसाद भट्टराई यही काठमाडौँमा उपनिर्वाचनमा उठ्दै गर्दाखेरि त्यहाँ चाहिने ठुलै अन्तर्घात भएको थियो त्यतिखेर। र मलाई त थाहा थिएन, म नेविसङ्घ केन्द्रीय उपाध्यक्ष थिएँ त्यतिखेर। त्यतिखेर यहाँ काठमाडौँमा र झापामा दुईवटा क्षेत्रमा उपनिर्वाचन भइराखेको थियो। अनि चाहिँ नि कहाँ कहाँबाट यस्तो कुरा आयो कि यो काङ्ग्रेसकै विरुद्धमा मत माग्नुपर्ने, पर्चा छर्नुपर्ने कुराहरू आइसकेपछि मैले यहाँ काठमाडौँ छोडेँ।
काठमाडौँ छोडेर मैले एनपी साउथ अध्यक्ष हुनुहुन्थ्यो नेवी सङ्घमा, म उपाध्यक्ष थिएँ र एनपीजीलाई मैले भने मलाई पत्र दिनुहोस्, झापा खटिएको पत्र दिनुहोस् नेवी सङ्घको तर्फबाट भने र उहाँले पत्र दिनुभयो मलाई र केन्द्रीय प्रतिनिधिको रूपमा नेवी सङ्घको खटिएको रूपमा म झापा उपनिर्वाचनमा पुगेँ। यहाँ बस्नै सकिनँ म, किन भन्दा मलाई दिल दुख्यो, आत्मा दुख्यो। काङ्ग्रेस भनेर हिँड्ने, काङ्ग्रेसलाई नै हराउनको लागि त्यत्रो कृष्णप्रसाद जस्तोलाई हराउनको लागि पर्चा छर्नु पर्ने ढङ्गको निर्देशनहरू आउन थालेपछि म किन बस्नु, म त रुख भनेर मात्र जाने मान्छे हो नि त। मैले यहाँ छोडेर म त्यतिखेर सायद मलाई लाग्छ डेट नभुलेको भए फागुनको 25 गतेको डेट होला सायद निर्वाचनको डेट पनि, त्योभन्दा अगाडि नै म झापा गइहालेँ।
काङ्ग्रेसको त इतिहासै त्यस्तै हो नि। कृष्णप्रसाद भट्टराईज्यूले पार्टी परित्याग गर्नु पर्यो, गणेशमान सिंहले विद्रोह गर्नु पर्यो, त्यो लेभलको त्यो हाइटको नेताहरूको त इतिहास त्यस्तो छ भने अब अहिले त अब ठिक छ।
होइन, त्यो कृष्णजी यहीँनिर भन्नै पर्ने कुरो के भन्दाखेरि हामी राजनीति किन गरेका हौँ भन्दाखेरि राजनीति देश मुलुक जनताका लागि राजनीति गरेका हौँ।
अब म अब तपाईँलाई यतातर्फ ल्याउँछु।
यति कुरामा केन्द्रित हाम्रो मस्तिष्कलाई केन्द्रित गऱ्यौँ भने घात, अन्तर्घात, प्रतिघात केही पनि गर्नु पर्दैन।
निश्चय पनि
राजनीति पनि मुलुककै राजनीति स्वच्छ भएर अगाडि बढ्छ।
एकदम। अब म तपाईँलाई राष्ट्रिय राजनीतिकै यो चुनावमै केन्द्रित गराउन चाहन्छु। अब ठिक छ, खैर अब पहिलो चरण दोस्रो चरण आफ्नो ठाउँमा भयो, अब तेस्रो चरणको कुरा छ कि असोज 2 गते प्रदेश नम्बर 2 मा काङ्ग्रेसको अवस्था त्यहाँ के छ? केही शिक्षा लिएर त्यहाँ बलियो हुन्छ अथवा हविगति यही नै हो?
हो, यसरी चलिरह्यो भने यस्तै हुन्छ।
तपाईँले के देख्नु भएको छ प्रदेश नम्बर 2 मा काङ्ग्रेसको अवस्था?
अहिले होइन, प्रदेश नम्बर 2 मा काङ्ग्रेसको अवस्था देख्ने हो भने काङ्ग्रेस राम्रो छ। तपाईँले अघि भन्नुभएको झैँ गरेर गिरिजा प्रसाद कोइरालाले भन्नुभएको शब्द फेरि त्यही दोहोरिन्छ कि काङ्ग्रेसले काङ्ग्रेसलाई हराउने भने त्यहाँ पनि पत्ता यस्तै स्थिति हो। त्यसका लागि अबका दिनहरूकोमा अन्तर्घात नहोस् भनेर यो मात्र होइन नि निर्वाचन, प्रदेश 2 को निर्वाचन मात्र होइन, अब प्रादेशिक सभाको निर्वाचन, त्यसपछि सङ्घीय तहको निर्वाचनहरू आउँदैछन्।
हो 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 एकदम हो।
त्यस कारणले गर्दाखेरि काङ्ग्रेसलाई अन्तर्घातबाट मुक्त दिलाउने भने म त भन्छु आजकै एक हप्ताभित्र केन्द्रीय समिति बैठक बसेर अनुशासन समिति गठन गरेर फटाफट पहिलो र दोस्रो चरणमा अन्तर्घात गरेकाहरूको चाहिँ तलबाट ल्याउ कहाँ कहाँ के के भएको छ भनेर तल्लो निकायबाट सिफारिस माग्ने र कारवाही ठोकिहाल्नुपर्छ। त्यसो भयो भने नम्बर 1 त्यो पनि गर्नु पर्यो। नम्बर 2 के पनि गर्नु पर्यो भने क्षेत्रीय समिति र क्षेत्रीय क्षेत्रमा जितेको या हारेको सांसद र त्यसपछि के अरे यो महासमिति र महाधिवेशन प्रतिनिधिहरूको समितिले चाहिने त्यही निर्णय गर्ने, गोप्य मतदानद्वारा निर्णय गर्ने, कसलाई अध्यक्ष बनाउने कसलाई उपाध्यक्ष बनाउने त्यही निर्णय गर्ने भनेर यो सर्कुलर केन्द्रीय समितिको बैठक तुरुन्तै बसेर पठाउने भने हामी सफल हुन्छौँ, नत्र होइन भने फेरि असफल हुन्छ।
तर अन्तर्घात गर्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर विगतको संविधान सभा निर्वाचनमा पनि धेरै केन्द्रीय स्तरकै नेताहरू पनि सिफारिस भएका थिए, तर कारवाहीको आँट चाहिँ काङ्ग्रेसले त्यो देखाउन सकेका छैन,
कारवाही त भएको, तर कारवाही गरेपछि फेरि ठुला नेताहरू देखेपछि फुकुवा पनि छिटै छिटै हुने, त्यो चाहिँ त्यो रोग छ, त्यो एकदम गलत हो भन्छु म।
त्यो रोग छ। अब यो पछिल्लो समयमा यो राष्ट्रिय राजनीति, अब जस्तो असोज 2 गते निर्वाचन गर्नुभन्दा अगाडि त संविधान संशोधन गर्नु छ होइन? संविधान संशोधन नगरिकनै त काङ्ग्रेसलाई पनि के नैतिकताले त्यहाँ निर्वाचन गर्ने भन्ने एउटा बन्धन, नैतिकताको बन्धन त्यहाँ पनि छ। बाचा कबुल त गरेका छन् त, कसरी गर्ने त चुनाव असोज 2 गते?
हेर्नुहोस्, संविधान भनेको असंशोधित दस्तावेज होइन, यो बाइबल पुराण होइन, होइन, यो त संशोधित दस्तावेज हो। तर संशोधित दस्तावेज भन्दैमा हामीले जे जे असंशोधित भनेका छौँ त्यसमा चाहिने तलमाथि नहुने गरेर नेपालको सार्वभौमत्वका बारेमा, स्वाधीनताका बारेमा होइन, अब होइन
नै स्टेट जानु पर्यो, तपाईँले स्टेट भन्नु पर्यो के जे बाचा बन्धन राजपासँग गरिएको छ त्यो बाचा बन्धन अनुसार संविधान संशोधन असोज 2 अगाडि गर्ने र त्यसपछि चुनाव गर्ने कुरा सम्भव छ कि छैन?
असोज 2 अगाडि हामीले गर्छौँ भने होइन कि चाहिने संशोधन गर्न सकिने विषयहरू छन्, यसलाई 2/3 त पुर्याउनु पर्यो नि त। असोज 2 गते अगाडि 2/3 नपुगिकन कसै के काङ्ग्रेसको नेतृत्व हामीहरू रत्न पार्कमा गएर उफ्रिएर त संशोधन हुन्न होला, यो कुरा त राजाबलले पनि बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अहिले जुन गरिराख्नु भएको छ एमालेसँग नि वार्ता, बरु त्यो राम्रो भइरहेछ, किनभने सबै पार्टी मिलेर नै संशोधन हुन सक्ने कुरा भए संशोधन हुन्छ।
संशोधन हुन नसक्ने कुरा संशोधन हुँदैन,
एमालेसँगको वार्ता केवल संविधान संशोधनका लागि मात्र होइन, यो सरकारलाई दिएको समर्थन फिर्ता लिएर उसँग गठजोड बढाएर काङ्ग्रेसलाई एक्ल्याउने यतिसम्म कुरा सुनिएको छ राजपाका केही नेताहरूबाट कि हिजोका दिनमा एमाले शत्रु जस्तो थियो, अब त्यो तरवार चाहिँ काङ्ग्रेसतिर सोझिएको छ।
ठिकै छ। फेरि त होइन होइन, अब चाहिँ नि यो यसलाई मैले अस्वाभाविक त मान्दै मान्दिनँ। राजनीति हो यो। राजनीतिमा उहाँहरूले कहिले चाहिँ नि काङ्ग्रेस माओवादीलाई, कहिले काङ्ग्रेसलाई उपयोग गर्न खोजे झैँ अब एमालेलाई उपयोग गर्न खोज्या होला, होइन? र यो पनि मेरो एकदमै कटाक्ष एउटा कुरा के भन्दाखेरि उहाँहरूको बडो गजबको हिजो मात्रै उहाँहरू यो मुलुकको प्रधानमन्त्रीलाई भेटेपछि सिधै चाहिँ नि दूतावासमा गएर राजदूतलाई भेट्ने भनेपछि यो चाहिँ नि मेरो चाहिँ नि म यसमा सहमत कहिले हुन सक्दिनँ। एउटा मुलुकको राजनीति, मुलुकको राजनीतिक पार्टीले मुलुककै जनतासँग भेटोस्, मुलुककै राजनीतिक शक्तिहरूको बिचमा भेटघाट बाक्लो गर्नुपर्छ। किन भन्दा मैले अघि नै भनिसकेँ, एमाले र राजपा बिचको भेटघाटलाई मैले अत्यन्त चाहिँ नि सकारात्मक ढङ्गबाट लिएको छु, होइन? लिनुपर्छ हामीले, किनभने आन्तरिक शक्तिहरूको बिचमा सन्तुलन मिलाएरै राजनीतिलाई अघि बढाउने हो।
शक्ति सन्तुलन एमालेसँग घनिष्ठ भएर काङ्ग्रेस माओवादीसँग दूरी बढेर कहाँ सन्तुलन हुन्छ त?
तर होइन, त्यसलाई हामीले अप्राकृतिक भन्न हुँदैन, त्यो प्राकृतिक सिद्धान्तभित्रै पर्छ राजनीतिको।
यहाँनिर मेरो एउटा तपाईँलाई बलियो प्रश्न के छ भने, तपाईँले लैनचौर दूतावाससँग जोडिसकेपछि नेपाली कङ्ग्रेसको पहिलो चरण अथवा यो दोस्रो चरणको निर्वाचनको यो परिणाम यो अवस्थामा आउनु, राजपाको काङ्ग्रेससँग दूरी बढ्दै गएर एमालेसँग निकटता गर्नुका पछाडिका केही राष्ट्रिय मुद्दाहरू छन्। जस्तो काङ्ग्रेस समेत सहभागी यो सरकार, काङ्ग्रेसले पनि नेतृत्व गरेको यो सरकार, नेपाल र चीनका सेनाहरूले संयुक्त सैन्य अभ्यास गरे। वान बेल्ट वान रोडमा भारतको इच्छा विपरीत सम्झौता गरियो, त्यसमा काङ्ग्रेस पनि छ। फास्ट ट्र्याक भारतलाई दिइएन। यसैगरी हाम्रो बुढी गण्डकी चाइनाको कम्पनीलाई दिइयो। यी विशेष मुद्दाहरू हाम्रो दक्षिणको छिमेकीलाई मन नपरेका मुद्दा हुन् र यसको परिणाम काङ्ग्रेस भोग्दैछ र काङ्ग्रेसमाथि अब सबैको प्रहार हुनु, काङ्ग्रेस घेराबन्दीमा पर्नुका कारणमध्ये यी चारवटा मुद्दा पनि विशेष हुन्।
त्यो फेस गर्न तयार छौँ हामी काङ्ग्रेस। किन भन्दाखेरि हिजोसम्म एउटा भ्रम थियो नि त, काङ्ग्रेस भनेको लम्पसारवादी हो, अझै सिधै भनौँ दिल्ली दरबारमा घाँटी जोड्न जाने पार्टी, दिल्ली दरबारमा लम्पसार पर्न जाने पार्टी हो भनेर जसरी आरोप लगाएको थिए, यिनै मुद्दाहरूले अहिले जसरी चाहिने चिनको वान बेल्ट वान रोडमा काङ्ग्रेस सहभागी सरकारले हस्ताक्षर गर्नु, फास्ट ट्र्याक चाहिने नेपाली सेनालाई
दिइयो,
जिम्मेवारी नै दिएर काम गर्ने जिम्मेवारी नै दिएर सुरु गर्नु, जबकि चाहिने एमाले त भ्रम छ, हामी आफ्नै सरकारले बनाउने, नेपालले बनाउने भन्ने, त्यसपछि 10 अर्ब नै छुट्यायौँ भनेर बजेटमा पनि भाषण गर्ने, तर बजेटमा त्यो भाषण मात्र गरियो, त्यो 10 अर्ब चाहिने फास्ट ट्र्याकमा नछुट्याएर फास्ट ट्र्याकसँग लिङ्क जोड्ने बाटो, हेटौँडा जोड्ने बाटोलाई छुट्याइएको रहेछ क्या, आखिरमा त्यो पनि बनेन। त्यस कारणले गर्दाखेरि यसरी जनता झुक्क्याउने काम हिजो भएको थियो, तर यो सरकारले त सिधै नेपाली सेनालाई जिम्मा दिएर काम अगाडि बढाएको सन्दर्भहरू अथवा बुढी गण्डकीय सन्दर्भमा त चाहिँ नि यो यसमा मेरो रिजर्भेसन छ। किन भन्दाखेरि G2G contract गरेर एउटा कम्पनीलाई यसरी स्वाट्टै दिँदाखेरि कहीँ न कहीँ तल शङ्कास्पद छ कि त्यहाँ त्यति मात्र होइन, ब्ल्याक लिस्टेड कम्पनीलाई दिनुको पछाडि के छ भन्ने प्रश्न छ मेरो त।
शङ्कास्पद छ, प्रश्नहरू उठेका छन्, ब्ल्याक लिस्टेड कम्पनी रहेछ।
किन सिधा प्रश्न हुन्छ मेरो जहिले पनि, नेपालको र नेपालीको हितमा पो प्रोजेक्ट सञ्चालन गर्ने हो त, आफ्नो हित चाहेर कसैले चाहिने काम गर्छ भने त्यो भ्रष्टाचार गर्नु एकदम नराम्रो हो।
एकदम एकदम।
राजनीति नेताले देश बनाउँछ भने हिँड्ने नेता आफै भ्रष्टाचारी भयो भने झन् खत्तम।
अब मेरो फाइनल प्रश्न, लगभग समय पनि सकियो, कुरा त गर्न मन थियो मेरो, के छ भने अब प्रधानमन्त्रीज्यू मन्त्री परिषद विस्तारको तयारीमा पनि हुनुहुन्छ, खैर अलिकति ढिलो भयो, भोलि एक महिना पुग्दैछ होइन। यो मन्त्री थपिने चर्चामा यसो तपाईँको नाम पनि हामीले सुनेका छौँ, सत्य हो?
होइन, सुन्न त मैले नै सुनेको छु, तपाईँहरूकै होइन मिडिया, मैले नै मिडियामा मात्रै सुनेको, कुरा भएको छैन।
कुरै भयो होला नि तपाईँसँग त, तपाईँसँग कुरा भएको छैन?
म हिजो मात्रै स्याङ्जाबाट आइपुगेको छु बेलुका, होइन, काठमाडौँ छिरेको छु। कोही कुनै नेतासँग खास त्यस्तरी कुरा भएको छैन, भइसकेको छैन।
प्रस्ताव आयो भने तपाईँ तयार हुनुहुन्छ?
प्रस्ताव म के भने काम गरेर देखाउन मन छ मलाई।
मुख्य कुरा मन्त्री भएपछि काम यसरी पो गर्नु पर्दो रहेछ भन्ने एउटा स्याम्पलिङ छोड्न मन छ मलाई। चाहे त्यो एकै महिना मात्र मन्त्री होस्, यो धेरै पटक पटक मन्त्री र धेरैपल्ट मन्त्री भइरहनुपर्छ, धेरै समय मन्त्री भइरहनुपर्छ भन्ने मेरो सिद्धान्त छैन। पद भनेको आउँछ जान्छ, तर आउने बेलामा पद लिएको बेलामा त्यो पद को सही सदुपयोग गरेर नेपाली जनतालाई एउटा चाहिने एउटा मुलुकलाई नै एउटा ट्र्याकमा अगाडि बढाएर, सकारात्मक ट्र्याकमा अगाडि बढाएर एउटा सन्देश दिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, छोटो समयमा पनि आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। तपाईँलाई शुभकामना सहित धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।